झट्ट हेर्दा यो दृश्य चाहिँ रोल्पा रुकुमको जस्तो देखिए पनि यो चाहिँ हाम्रो नुवाकोट जिल्लाको गनी गाउँपालिका वडा नम्बर 2 स्थित ओख्ले र हिलीभित्ताको हो है। Hello everyone, welcome back to my new mini vlog. So स्वागत छ आजको मेरो अर्को नयाँ मिनी भ्लगमा। र आजको भ्लग सुरु हुन्छ सिधै स्ट्रबेरी बेर्न बोक्ने कामबाट। अनि यो भिडियोभित्र चाहिँ मैले आजको यो हाम्रो स्ट्रबेरीको बेर्न धरानमा हर्क सम्पाङ सरको बन्दै गरेको नयाँ पार्कमा जाँदैछ भनेर भन्दै थिएँ। अनि हाँसी मजाक सकिए लगत्तै हामी चाहिँ लाग्यौँ बेर्न बोकेर। बेर्न बोकेर जाँदा बाटो यस्तो खराब थियो कि हाम्रो चाहिँ हालतै खराब भइरहेको थियो क्या। जङ्गलै जङ्गल, त्यसै माथि चिप्लो न चिप्लो थियो। हेर्नु त यहाँ छड्के दाइको कस्तो हालत खराब भइरहेछ। अनि हामी बेर्न बोक्दै जाँदा मामा घर चाहिँ बाटोमै पर्छ, त्यसैले मामा घरमा छिर्यौँ र त्यहाँनिर चाहिँ मामाले दसैँको छ्याङ छ भान्जा खानु न त भनेपछि चाहिँ हामी मकैको छ्याङ खाँदैछौँ है। अनि अब चाहिँ भने हामी भारी बोकेर जाँदैछौँ। भारी बोकेर जाँदाखेरि बाटो यस्तो डेन्जर थियो, भिरै भिर थियो क्या। सरकारको नीति र नियम अनुसार एक घर एक बाटो भने पनि अहिलेसम्म हाम्रो टोलमा भने कुनै पनि मोटर बाटो या कुनै पनि खुड्किलो बाटो बनेकै छैन। त्यसैले जो नेता आए पनि त्यस्तै हो भनेर चाहिँ अब आउने आगामी चुनावहरूमा कुनै पनि पार्टी कुनै पनि नेतालाई चाहिँ कुनै पनि किसिमको साथ सपोर्ट र भोट नहाल्ने भन्ने अठोट चाहिँ आजको दिनबाट चाहिँ मैले मनमा नै गरियो है। अनि यहाँनिर चाहिँ आफ्नो मोटर कोसामा घरपालुवा जनावर तथा जङ्गली जनावरहरू नआओस् भनेर चाहिँ लामाजीले बार गर्नुभएको रहेछ र हामीले चाहिँ सानो अलिकति भत्काएर यहाँबाट चाहिँ स्ट्रबेरीको बेर्नाहरू चाहिँ पास गऱ्यौँ र फेरि तपाईँको चाहिँ यो जस्ताको तस्तै गरिदिन्छौँ है त भनेर म यो भिडियोमा पनि भन्दैछु। र हामीले अन्तिममा जाँदाखेरि चाहिँ जस्तो उहाँको पहिला थियो त्यस्तै नै गरेर गएँ है त। स्ट्रबेरी रोप्ने ठाउँमा पुगेर चाहिँ म प्वाल गर्छु, एकचोटि मेरो भिडियो बनाइदियो भनेर चाहिँ म प्वाल गर्दै भिडियो बनाउँदै थिएँ। यतिकैमा फेरि हाम्रो मामाले चाहिँ म नि प्वाल पार्छु भन्छ, मेरो नि भिडियो गरिदिनु है त, मेरो चाहिँ प्वाल पार्ने सिस्टम छुट्टै छ भनेर चाहिँ प्वाल गर्न थाल्नुभयो। अब भने चाहिँ हामी खानासाना खाएर फेरि स्ट्रबेरीको बेर्न नपुगेको हुनाले यति टाढा स्ट्रबेरीको बेर्न लिन आए कि झन्डै यहाँबाट चाहिँ स्ट्रबेरी रोप्ने ठाउँसम्म पुग्नलाई चाहिँ 2 किलोमिटरसम्म हिँड्नुपर्ने हुन्छ। फाइनली फेरि पनि हामी चाहिँ स्ट्रबेरी बेर्न बोकेर स्ट्रबेरी रोप्ने ठाउँमा पुगिसक्यौँ र अब भने चाहिँ चारैजना मिलेर स्ट्रबेरी रोपिरहेछौँ। फाइनली आज भने हामी चारजनाले स्ट्रबेरी रोपेर पनि सकाइसके र यो चाहिँ अन्तिम भिडियो बनाउँदैछु र अन्तिममा छड्के दाइको बपाल हाँसोको साथमा आजको यो भ्लग यहीँ नै इन्ड गर्न चाहन्छु। फेरि भोलिको अर्को नयाँ मिनी भ्लगमा भेटौँला। Okay, bye bye.